Guys, welcome back to my YouTube channel in new video. अनि म जसलाई घाँस सोचिरहेको थिएँ, यो चाहिँ फुल रहेछ गाइज। म त्यसलाई घाँस सोचिरहेको थिएँ कि किनकि मैले यसमा अर्कै प्लान्ट रोपेको थिएँ अनि यो अर्कैमा परिवर्तन भयो। I don't know how, but यहाँ छ हाम्रो मनी प्लान्ट। अनि म चाहिँ अहिले खानाको साटोमा चाउचाउ खान जाँदैछु, किनकि आज मलाई त्यति खाना खान मनै लागेन। बिहान बिहानै त होइन, जे होस् अहिले 11 बजेर 18 मिनट जाँदैछ। अनि म खानाको साथै चाउचाउ खाने, किनकि आज मलाई खाना खाने मन छैन। त्यसरी म चाउचाउ पकाउँदैछु गाइस। पानी मैले बसालिसकेँ अनि म त्यसमा चाउचाउ पनि हाल्छु। एकदम सजिलो छ चाउचाउ पकाउनु पनि, एकदम इजी पिजी हो जाएगा गाइज, हो जाएगा, एकदम धेरै इजी पिजी छ। सो म यसलाई एकचोटि चलाउने सोचिरहेको छु विथ this. Okay, टिमुरको अचार टेस्टी छ कि एकदम धेरै मिठो छ। मिठो मिठो त होइन, I mean to say मिठो त्यो गुलियोवालामा होइन, जे होस् टेस्ट वाइज, किनकि अब टिमुर र खोर्सानीको अचार अभियसली पिरो त भइहाल्छ। It's like fill in the blanks, fill in the blanks, like कति अर्कैको fill in the blanks, fill in the blanks, fill in the blanks, यस्तो यस्तो यस्तो। ओके, बुझ्नु होला मिलाएर। जे होस् जे होस् टेस्टी छ, भाउजूले बनाउनुमा कि एकदम मिठो छ, एकदम धेरै मिठो। अनि म यसमा चाउचाउ मलेर खान्छु। यो अचार यति टेस्टी छ एकदम। मलाई टिमुर यति धेरै मनपर्छ, यति धेरै। म टिमुरको भनौँ न एकदम ठुलो फ्यान हो। टिमुर हालेपछि त मलाई जे पनि मिठो लाग्छ। टिमुर हालेपछि यतिकै मिठो भइहाल्छ। त्यही माथि खोर्सानी पनि छ। टिमुर र खोर्सानीको अचार एकदम टेस्टी छ। अनि म त्यसमै मलेर खाने, एकदम टेस्टी हुन्छ गाइज। अस्ति पनि हामीले ट्राई गरेको थियौँ, अस्ति पनि एकदम एस्थेटिक। मलाई आजकल यो त करेन्ट चाउचाउ मलाई एकदम धेरै मनपर्थ्यो, मलाई त्योभन्दा यो मनपर्छ कि किनकि यसमा टिमुर हुन्छ, ओन्ली because of टिमुर। यति धेरै मिठो लाग्छ, यति धेरै मिठो। अनि आज मलाई त्यसो खाना खाने मनै लागेन, अनि मैले चाउचाउ खानु सोचेँ। अनि आजकल मलाई मेरो फेभरेट भनेको रारा चाउचाउ भएको छ गाइज। रारा चाउचाउ मलाई पहिला के अरे वाइवाई मन पर्थ्यो त्यो भेजवाला, अनि अहिले त्योबाट सिफ्ट भएर अनि अहिले म रारा चाउचाउ लभर भएको छु। एकदम धेरै मनपर्छ मलाई, एकदम धेरै कि एकदम धेरै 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 धेरै। पाक्नु पाक्नु लागिसक्यो गाइज, अब केही मिनटमै पाक्छ यो। करेन्ट चाउचाउ मनपर्छ। अनि जब मैले त्यो करेन्ट चाउचाउको न्युजहरू सुन्न थालेँ, त्यस पछाडि मलाई करेन्ट चाउचाउ मन पर्न छोड्यो। अनि अहिले म रारामा सिफ्ट भएको छु। एकदम टेस्टी लाग्छ मलाई। यसको मसला पनि पहिला त मलाई टेस्टी लाग्दैन थियो, अहिले एकदम टेस्टी लाग्छ। अहिले त म काँचो खाँदा पनि म रारा खान्छु, अहिले धेरै टेस्टी लाग्छ मलाई, टेस्टी। छ मोही अनि चाउचाउ दुइटाको combination. Let's eat guys, let's eat. यति धेरै टेस्टी छ गाइज, यति धेरै टेस्टी, यति धेरै टेस्टी, भेरी टेस्टी गाइज। अनि मोही र चाउचाउको कम्बो पनि एस्थेटिक। मलाई त मिठो लाग्छ। अस्ति त म बोतलमा पनि हालेर लगाएको थिएँ कि म यति धेरै फ्यान भइसकेको थिएँ। मलाई बिहान बेलुका जहिले चाहिन्छ, दिउँसो। Very very tasty, very very tasty, very very tasty guys. हामी चाहिँ यता बसलाई कुर्दैछौँ। ए फाइनली गाडी आइसकेको छ गाइज। यति प्रतीक्षा पछि प्रतीक्षा। सुस्मिता चाहिँ खाँदैछ। धेरै भोक लाग्यो सुस्मिता, धेरै भोक। अनि हामी अघि नै आएको, किनकि आज बस यति चाँडो आइहाल्यो, त्यसैले हामी चाँडै आइपुगेका थियौँ। अनि हामी अहिले चाहिँ कता जाँदैछौँ भन्दा शुभ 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 त्यही थियो हो, त्यहाँ गएपछि म पढेर भन्छु। जस मैले नामै बिर्सेँ, मलाई लोकेसन चाहिँ याद छ, नाम चाहिँ याद छैन। हामी जाँदैछौँ अनि यति चर्को घाम लागिरहेछ, धेरैभन्दा धेरै चर्को घाम गाइस। केही समयको डिस्टेन्समा आइपुग्छौँ, डिस्टेन्स। हामी चाहिँ यता आइसक्यौँ। सौभाग्य रहेछ शुभलक्ष्मी होइन।
है, म पछि कुरा गर्नु।
चाहिँ आइसक्यौँ गाइस फाइनली। यति हिँडेर यहाँदेखि टाढा त कति कति टाढा छ भन्नुहोस् न।
10 मिनट होला है, 10 मिनट।
10 मिनट टाढा छ। अनि एक त यति चर्को घाम छ, पिक लेभलमा छ घाम पनि। आइपुग्यौँ हामी चाहिँ, अब घरतर्फ जाँदैछौँ। सो हामी चाहिँ घर आइसक्यौँ, अब फेरि जानु छ ड्राइभिङ क्लास।
अङ्कल आउन लाग्नु भयो अरे। ल ल ल, गाइज, अब फाइनली राइट here. म चाहिँ आइसकेँ यता, ब्युटिफुल पिपल। अनि म फेरि ड्राइभिङ। आज कारै देखिन यार, कुन चाहिँ कार हो यो? यो नम्बर प्लेट यही हो। So let's drive, guys. अलिक बेलुका भएर यति शीतल भएको होला, दिउँसो भएको भए यता यति गर्मी हुन्थ्यो, यति गर्मी हुन्थ्यो। म ज्याला जान्छु चियाल दुवैपट्टि। अनि एकदम मजा हावा आइरहेछ। अड्काउने भनेको अड्किँदै अड्किने गाइज यार। यता यस्तै नै छँदैछ नि, यसो मिररमा अड्किँदै भनेको अड्केन। Here is me, my mini reflection. Uncle चाहिँ आउनु भएको छैन, अङ्कलले आउनु भएपछि मात्र चलाउने भन्नुभएको छ। म चाहिँ अब घर जान लाग्छु गाइज, किनकि मेरो क्लास सकिसक्यो। अनि यहाँ फ्लावर रहेछ, म फ्लावर टिप्छु अब। यो फ्लावरमा त काँडा पनि रहेछ गाइज। दुईवटा तिनवटा टिप ला यो त, तर यो पनि राम्रो छ। ओके, फ्लावर पनि कलेक्ट गरिसकेँ ब्युटिफुल पिपल। यहाँ अरू फ्लावरहरू चाहिँ फुल्नु बाँकी छ, जस्तै कि यो फ्लावर फुल्नु बाँकी छ। यो फ्लावर फुल्ने बेलामा मेरो क्लास पनि सिद्धिन्छ होला गाइज यार, यसलाई टिप्नै पाउँदिनँ। म चाहिँ आइसकेँ गाइज, अनि मलाई एक्लै हिँड्न यति अल्छी लागिरहेछ। म चाहिँ अब घरतर्फ जाँदैछु। अनि मलाई एक्लै हिँड्न यति धेरै अल्छी लागिरहेछ, किनकि भाउजू पनि आउनु भएन, दिवस पनि आएन, त्यसैले हम अकेले जा रहे हैं गाइज घर तक। आउनु म अकेला आएको थिएँ। फुल त बोकेर ल्याउँदा ल्याउँदा ओइलिएछ। मैले दुईवटा बोकेर ल्याएको ओइलिहाल्यो गाइज। मलाई यति हिँड्न नि यति अल्छी लागिरहेको थियो, यति अल्छी लागिरहेको थियो। अहिले पनि मलाई अल्छी लागिरहेको छ। घर आउनु आँटिसक्यो, आउनु भन्दा थिएँ, अब आइपुग्छ केही सेकेन्डमा। मलाई यति हिँड्न यति अल्छी लागिरहेको छ गाइज, मलाई एक्लै हिँड्न धेरै अल्छी लाग्छ। कति बजे? के खेल्ने? केही खेल्ने कुरै छैन। फाइनली घर आइपुग्यो। गेट लाउँदैछ। मलाई यति धेरै अल्छी लाग्यो, यति धेरै, यति धेरै, यति धेरै, यति धेरै। पानी आयो जस्तो गाइज, तपाईँहरू सुन्नु सक्नुहुन्छ मेसिनको आवाज। Guys, thank you for watching. See you next vlog. Bye bye. Bye bye, beautiful people. Bye bye, bye bye.